तपाईहरुसँग भन्न चाहन्छु, सबभन्दा पहिले यो प्रथम राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र विशेष गरी भर्खरै सम्मानित हुनुहुने पत्रकार मित्रहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र तपाईको यो आज सम्मानित हुनुभएको छ, यो सम्मानित हुने कदमले, यो कामले तपाईको कलम अझ अझ धारिलो, अझ तिखारी हुँदै जाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी भर्खरै पार्टी निर्माण गरेका हौँ। पार्टी निर्माण गरेको लामो समय भएको छैन, करिब करिब 1.5 वर्ष भएको छ। र एउटा खुसीको कुरा के भने पार्टी निर्माण मात्र नभएर यो समाजवादी प्रेस संगठन निर्माणको दिन पनि मैले उपस्थित हुने मौका पाएको थिएँ र यसको सुरुवातको दिनदेखि नै यो संस्थासँग पनि मैले जोडिने मौका पाएको थिएँ। मैले कमरेडहरूसँग के भन्न चाहन्छु भने हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेसँग छुटिएर विद्रोह गरेर हामी यहाँ आएको छौँ र हामी त्यो विद्रोह गर्ने सिलसिलामा त्यो पार्टीभित्र भएको विकृति विसङ्गतिका विरुद्धमा जुझ्नेछौँ भनेर नै हामीले यो विद्रोह सुरु गरेका थियौँ। र हामी त्यहाँभित्र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई बरखिलाफ गर्ने, अब हेर्दा हेर्दै त एमाले भित्र त्यहाँ राजतन्त्र भित्रिएको छ, एउटा व्यक्तिलाई जे इच्छा लाग्छ त्यही हुन्छ। सुनिरहनु भएको छ, महाधिवेशनले 70 वर्षको उमेर राख्यो, अब त्यहाँ केही व्यक्तिलाई मन पर्यो, केही व्यक्तिलाई 70 वर्ष नाग्या बुढाहरूलाई भित्र्याउनु पर्ने हो, त्यस कारणले त्यसलाई हटाउने निर्णय गर्दैछ। महाधिवेशनको के औचित्य हो त्यस भए? त्यसो हुनाले त्यो टाइपको हामीले भनेको छौँ त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, व्यक्ति सङ्गठनको मातहतमा हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा हुन्छ, सबै सदस्यहरू सिङ्गो महाधिवेशनको मातहतमा हुन्छन्, अल्पमत बहुमतको मातहतमा हुन्छ। त्यही कुरा पालन नगर्ने प्रवृत्ति त्यहाँ भएपछि हामीले विद्रोह गर्यौँ र त्यो विद्रोह अनुसार आज हामी एउटा नयाँ पार्टी निर्माण गरेर अगाडि बढेका छौँ। अहिले हाम्रो पार्टीभित्र पनि केही केही समस्या देखा परेका छ। मैले तपाईँलाई भन्नै पर्छ, तपाईँले लेखिरहनु भएको छ, त्यो समस्या भएको केही साथीहरू सानो कुरामा चित्त बुझेन छोडिहाल्ने, फेरि अर्कोतिर दौडिहाल्ने यस्ता प्रवृत्तिहरू पनि देखिएका छन्। र यो निर्वाचन सिद्धिसकेको दिन सक्ने केही पनि नभएको बेलामा पनि केही दिन्छु भन्दै आह देखाउँदै लगिरह पनि राख्छन्। त म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी दृढतापूर्वक यदि हामी विचारको हिसाबले नयाँ वैकल्पिक राजनीतिक शक्तिको विकास गर्ने हिसाबले, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने हिसाबले हामी यो अभियानमा लागेका हौँ भने जस्तो सुकै कठिन घडीमा पनि सती साल झैँ गरी ठिङ्ग उभिएर बस्ने ढङ्गले काम गर्नुपर्छ। मैले तपाईँहरूसँग यति कुराहरू गर्न चाहन्छु र म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी कसरी अगाडि बढोस् भन्ने तपाईँहरूले पनि कलमले पनि हामीलाई पनि बाटो देखाउनुहोस्, सल्लाह दिनुहोस्। यहाँ यहाँ ठाउँमा चाहिँ पार्टीले गल्ती गर्यो है, यो बाटोमा चाहिँ यो ठाउँमा चाहिँ यसो गर्नु हुँदैन भन्ने खालको कुरा पनि तपाईँले हामीलाई सल्लाह दिनुहोस्। म तपाईँहरूसँग सल्लाहको पनि आह्वान गर्न चाहन्छु। र मैले तपाईँहरूसँग भन्नै पर्छ, यो अहिले नक्कली भुटानी शरणार्थी काण्ड प्रतिनिधि सभामा पहिलोचोटि मैले नै उठाएको, त्यो आज देशको एउटा ठुलो काण्डको रूपमा देखियो र त्यसका अब अहिले त्यो जरो हुँदाहुँदै बालकोटसम्म पनि पुगेको, धेरै ठाउँसम्म पुगेर देखिन्छ। अहिले बयान दिइरहनेहरूले ती विभिन्न व्यक्तिका सल्लाहकारहरू, सहयोगीहरूको नाम पनि पोलिरहेको देखिन्छ। त्यसो हुनाले यो काण्डलाई तपाईँले पनि तपाईँको कलमले अझ ढङ्गले लेख्ने, खोज्ने, अनुसन्धान गर्ने यो कुरामा तपाईँहरूको भूमिका हुनुपर्छ। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हाम्रो अभियान भ्रष्टाचारको विरुद्धमा हाम्रा कलमहरू असाध्यै दह्रोसँग उभिनु पर्यो, हामी त्यो ढङ्गले लाग्नु पर्यो। राष्ट्रियताको पक्षमा, जनता जनजीविकाको पक्षमा आज हामी कहाँ छौँ? काठमाडौँमा बोक्सी भनेर अहिले पनि मान्छेलाई दिशा खुवाउने स्थिति छ अझै पनि। कहाँ छौँ हामी? यति मात्र होइन, मिटर ब्याज भनेर यही सिंहदरबार छेउमा मान्छेले महिनौ दिनदेखि त्यहाँ चाहिँ धरना कसेर बस्नु परेको स्थिति छ। हामीले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भन्यौँ, के हामीले त्यो काममा अगाडि बढाउन सक्यौँ? अहिले पनि हामी यो अर्थमन्त्रीले पेश गरेको बजेटको बारेमा हामीले कडाइका साथ भनिरहेछौँ, यही अवस्थामा, यही यथास्थितिमा यो बजेट पास हुँदैन। हामी प्रतिपक्षमा, हामी प्रतिपक्षको सांसद भएर होइन, सत्ता पक्षकै भएर पनि यही यथास्थितिमा यो बजेट पास हुन दिँदैनौँ हामीले भनिरहेछौँ। सुनिरहनु भएको छ। भौतिक पूर्वाधार मन्त्रालयमा जम्मा 5 अर्ब अहिले बढ्ता पैसा झिकेर गर्न सक्ने स्थिति बन्यो। भएको कार्यक्रम सञ्चालन गर्दा 5 अर्ब बाँकी रह्यो। अब त्यो 5 अर्बमा 110 करोड डडेलधुरामा अनि 55 करोड गोर्खामा, त्यसै गरी 70-75 करोड नुवाकोटमा, यो सबै जोड्दा 232 करोड चाहिँ 5 अर्ब मध्ये 232 करोड चाहिँ तीनटा जिल्लामा, बाँकी 268 करोड चाहिँ बाँकी 74 जिल्लामा। यो टाइपको बजेट विनियोजन भएर अहिले पुस्तकहरू छापिएर आउँदैछन्। हाम्रो अध्यक्ष कमरेड विदेशमा हुनुहुन्थ्यो, अहिले आउनु भएको छ। उहाँले पनि आउने बित्तिकै यो सुनेको आधारमा प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ। म तपाईँहरूसँग यति कुरा भन्न चाहन्छु, तपाईँहरूको कलमले पनि यस्तो आजको स्थितिमा यस्तो अन्यायपूर्ण गतिविधि चाहिँ हुन सुहाउँदैन भन्ने खालको कुरा बार बार लेख्न जरुरी छ। हाम्रो देशमा प्रतिनिधि सभाको हिसाबले 165वटा निर्वाचन क्षेत्र छ। 165वटा निर्वाचन क्षेत्रमा असमान व्यवहार गर्ने खालको जुन प्रवृत्ति हामीले देखिरहेछौँ, यो कुराले आजको जनता हो, 2048 सालको जनता होइन। आज यहाँ केही हुने बित्तिकै हाम्रो गाउँको सामान्य जनताले पनि थाहा पाइसकेका हुन्छ। त्यो जनता त्यही क्षेत्रमा, एउटा क्षेत्रमा भोट हाल्ने, त्यही काङ्ग्रेसलाई भोट हाल्ने, त्यही माओवादीलाई भोट हाल्ने, त्यो जनता एउटा क्षेत्रमा चाहिँ 110 करोड भोट के अरे 110 करोड पैसा हाल्न मिल्ने, अनि त्यहीँदेखि सँगै काङ्ग्रेसले जितेको अर्को क्षेत्रमा चाहिँ रित्तै हुने, यो कुरा सही हुन सक्छ। यस्ता खालका कुराहरूलाई तपाईँहरूले पनि, हामी पनि तपाईँहरूलाई इन्फर्मेसन जुटाउन तयार छौँ। तपाईँले पनि खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्। अब कुनै पनि ठाउँमा हामी विभेदका विरुद्धमा, अन्यायका विरुद्धमा, पार्टीभित्रै पनि एउटा असमान व्यवहारका विरुद्धमा विद्रोह गरेर आएका हौँ। मलाई के लाग्छ भने अध्यक्ष कमरेडले आफ्नो कुरा भन्दै गर्नुहोला, म उपाध्यक्ष भएको नाताले पनि सरकार छोड्नु परे परोस्, यो अन्यायलाई सहनु हुँदैन भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ। त्यसो गरेर मात्रै पार्टी निर्माण हुन्छ, लुरु लुरु पछि लागेर पार्टी निर्माण हुँदैन। म यति कुरा भन्दै तपाईँहरूको आँटका साथ यो समाजवादी कलमलाई अगाडि बढाउनुहोस्। म यही शुभकामनाका साथ बिदा हुन्छु। हस्, धन्यवाद। सँगसँगै मैले एउटा कुरा भन्न बिर्सेँ, तपाईँहरूको यो महाधिवेशन, प्रथम महाधिवेशनले चाहिँ चुनावी कुरा पनि होला। म सकेसम्म तपाईँहरूलाई पहिलोचोटि भर्खर पार्टी निर्माण गरेका छौँ, सबभन्दा जान्ने मान्छे पत्रकार हुन्। कालोलाई सेतो बनाउन सक्ने, सेतोलाई कालो बनाउन सक्ने होइन। अब त्यो लेभलको त्यो लेखन क्षमता तपाईँहरूसँग हुन्छ। मन परेपछि असाध्यै राम्रो बनाउन पनि सक्ने, मन नपरेपछि खतम बनाउन पनि सक्ने, यो खालको सिप क्षमता तपाईँहरूसँग हुन्छ। त्यसैले म तपाईँहरूसँग भन्न चाहन्छु, नेतृत्व निर्माणका बेलामा सकेसम्म सर्वसम्म एकदम हार्दिकतापूर्वक एकताबद्ध नेतृत्व निर्माण गरेर अगाडि आउनुहोस्। अब हामीले भनेका छौँ सकेसम्म सर्वसम्म, भएन भने निर्वाचनको विधिबाट भने पनि एउटा वैधानिक बाटोबाट हामीले अगाडि जाने बाटो समाउनु पर्ने हुन्छ। म यही शुभकामनाका साथ तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।